जय भोलेनाथ, जय शम्भु। राज्यको जुन व्यथिति र दमनको कारणले गर्दा हाम्रा युवाहरूले ज्यान गुमाउनु भएको छ, जसले ज्यान गुमाउनु भयो उहाँहरूलाई हार्दिक राज्यको दमन र अति घृणित कर्मले गर्दाखेरिमा हाम्रा भाइहरूले ज्यान गुमाउनु भएको छ। सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र जो पनि जति पनि अस्पतालमा हुनुहुन्छ उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म यो भिडियोमा विशेष गरेर हजुरको साथमा आइरहेको छु कि जनतालाई मार्ने नेताले कुन कस्तो सजाय भोग्नुपर्छ, के कस्तो सजाय पाउँछ, त्यसको बारेमा पनि चर्चा गरौँ। यदि कुनै पनि राक्षस प्रवृत्तिको व्यक्तिले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उसलाई लागोस् कि मेरो अब जीवन पछिको कालमा मैले यस्तो खालको सजाय भोग्दैछु, मैले यस्तो काम गरेको रहेछु, अब मेरो सजाय यो हुन्छ भनेर त्यो व्यक्तिलाई मनमा चाहिँ लागोस्। तर लाग्न निकै गाह्रो छ, किनकि एउटा मानवता पनि बिर्सिएर जुन घटना घटेको छ हाम्रो देशमा त्यो अत्याधिक निन्दनीय छ, अत्याधिक व्याख्या गर्न नसक्ने जस्तो छ। र अर्को कुरा भनेको यो दशैंको मुखमा जति आमाहरू विधवा ए सरी जति आमाहरूको हालत हेर्नु त कस्तो भएको छ हजुरले देखिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरिमा जीवनमा धेरै ठुलो घटना घट्यो, यसको कुनै पनि व्याख्या छैन। तर म हजुरको साथमा यो भिडियोमा कस्तो खालको अपराध गर्ने व्यक्तिहरूलाई कस्तो खालको सजाय हुन्छ भन्ने कुराको चर्चा गर्नेछु। र राज्यले जुन दमन गरेको छ, हेर्नु, राज्य भनेको सरकार भनेको अभिभावक हो, पिता हो, बाबा सरह हो। राजा भनेको बाबा सरह हुन्छ, पिता सरह हुन्छ, हैन? पिताजीबाट हेर्नु त सन्तानको हत्या, यो पाप कसरी हुन्छ? हामीले त सुनेका थिएनौँ कि छोराछोरीले मात्रै पिताजीको हत्या गर्छन्, छोराछोरीले मात्रै हेला गर्छन् भन्ने सुनिएको थियो। तर छोराछोरी माथि पनि हेर्नु त राज्यको आतङ्क, यो अत्याधिक नभुल्ने घटना भएको छ। यहाँनिर मैले हजुरलाई अब केही नरकहरूको बारेमा चर्चा गर्नेछु। यो नरकको बारेमा हजुरले सुनिसकेपछि हजुरको पनि मनमा अत्याधिक अत्याधिक पीडाको आभास हुन सक्छ। एउटा नरक छ साथीहरू, तामिस्त्र भन्ने नरक छ। तामिस्त्र नरकमा कस्ता मान्छेहरू जान्छन् भन्ने कुरा गर्दाखेरिमा यो नरक एकदमै अन्धकारमय, खानको लागि अन्न जलको पनि व्यवस्था नभएको, बारम्बार त्यहाँका सिपाहीहरूले दण्डवत गरिरहने भय देखाइरहने खालको हुन्छ। यो नरकमा जानेहरू पीडा सहन नसकेर बारम्बार मूर्छित पर्छन्, फेरि सामान्य अवस्थामा आएपछि फेरि पीडा भोग्न थाल्छन्। जो मनुष्यले अर्काको धन, सन्तान अथवा स्त्री हरण गर्छ त्यस्ता व्यक्तिहरू यो नरकमा जाने विश्वास गरिएको छ। जुन घटना हाम्रो देशमा घटेको छ ती नेताहरू पनि यो विशेष गरेर तामिस्त्र नरकमा जान सक्ने देखियो, किनकि अर्काको सन्तान, हेर्नु त, अर्काको सन्तानलाई मार्ने हरण गर्नेलाई यो नरक हुँदो रहेछ। अर्को नरक रहेको छ अन्धा मिश्र नरक पनि रहेको छ, जसले अर्कालाई धोका दिएर उसको पत्नीको भोग गर्छ, जसले पर स्त्रीसँग लाग्छ, है सुन्नुहोला, त्यस्ता मनुष्य अन्धता मिश्र नामक नरकमा झर्छ भन्ने मान्यता छ। यो नरकमा पुगेपछि जरा काटेको वृक्षलाई जस्तै तडपाउने गरिन्छ। यो नरकमा पनि अपराधीहरूलाई यति धेरै यातना दिइन्छ कि उनीहरू पनि कठोर यातनाको कारणले सुझबुझ हराएको मानिस जस्तै बन्ने गर्दछन्। यसै प्रकारबाट अर्को नरक रहेको छ रौरव नरक। जो मनुष्य यो लोकमा हुँदा सबै कुरा म र मेरोमा मात्रै सीमित गर्छ, त्यो मानिस यस्तो नरकमा जाने गर्दछ। यो शरीर म हुँ र स्त्री धनादि सबै मेरो हो भन्ने भरम पालेर प्राणीहरूसँग एवं आफ्नो परिवारलाई मात्रै पालन पोषणमा लागिरहन्छ, यो नरकमा पर्छ। यो नरकमा गएपछि मर्ते लोकमा हुँदा उसले अरूलाई जस्तो यातना दिएको थियो त्यस्तै यातना पनि भोग्ने गर्दछ। यसै प्रकारबाट महारौरव भन्ने पनि नरक रहेको छ। यस्तो महारौरव नामक नरक अरूको हिंसा गर्नेहरूका लागि हो। जो आफ्नो स्वार्थका लागि अरूको हिंसा गर्ने गर्छ उनीहरूलाई यो नरकमा लैजाने गरिन्छ। जो हिजो हिंसा भयो आफ्नो स्वार्थको लागि, आफ्नो पदको लागि, आफ्नो व्यवहार चलाउनका लागि, आफ्नो परिवार पाल्नका लागि, आफ्नो कार्यकर्ता पाल्नका लागि, ल हेर्नुहोस् जुन खालको जनतामाथि आक्रमण भयो, ती व्यक्तिहरू महारौरव नरकमा जाउन् भनेर मैले भगवानसँग प्रार्थना पनि गर्न चाहन्छु। अर्को नरक रहेको छ कुम्भीपाक। महारौरव नामक नरकमा जस्तै जो क्रूर मनुष्य यो लोकमा आफ्नो पेट पाल्नैकै लागि हेर्नु त जीवित मानिस पशु या पन्छीहरूलाई मारेर खान्छ, त्यो दयहीन मानिसलाई यमदूत कुम्भीपाक नरकमा लैजान्छन्। यहाँ उम्लिँदै गरेको तातो तेलमा डुबाएर उनीहरूलाई यातना दिइन्छ भन्ने धार्मिक विश्वास रहेको छ।
अर्को नरक रहेको छ कालसूत्र नरक। जो मानिसले यो जन्ममा आफ्नो आमा बुवालाई दुःख दिएको छ यस्ता व्यक्तिहरू कालसूत्र नामक नरकमा जान्छन्। यो नरकको क्षेत्र 10,000 योजनको हुन्छ। यो तामाबाट बनेको हुन्छ। माथिबाट सूर्य र तलबाट अग्नि प्रज्वलित भएकोले सो भूमि एकदमै तातो हुन्छ। त्यहाँ पुगेपछि भोक र प्यासले व्याकुल भएको मानिस बाहिर र भित्रैदेखि एकैपटक जल्न सुरु गर्छ। त्यहाँ पुगेका मानिस कहिले सुत्ने, कहिले उठ्ने, कहिले बस्ने, कहिले छटपटाउने गर्न थाल्छन् भन्ने मान्यता रहेको छ। अर्को असी पत्रवन नरक रहेको छ। जो व्यक्ति कुनै प्रकारको आपत्ति नआउँदा पनि आफ्नो वैदिक मार्गलाई छोडेर अन्य पाखण्डपूर्ण कार्यको आश्रय लिन्छ, यसलाई यमदूतहरूले असीपत्रवन नामक नरकमा लैजान्छन् भन्ने मान्यता रहेको छ। त्यो नरकमा पुर्याएपछि अत्यन्त वेदनाले चिच्याएर ऊ मरितुल्य भएर लड्ने गर्दछ। अर्को नरक रहेको छ शुकरमुख। यो लोकमा जसले निरपराधी मनुष्यलाई दण्ड दिन्छ अथवा सत्कर्मीलाई शरीर दण्ड, मृत्युदण्ड दिन्छ, त्यो व्यक्ति मरेर शुकरमुख नामक नरकमा झर्ने गर्छ। त्यहाँ महाबली यमदूतले उखु निचोरेर र रस निकाले जस्तै गरी सजाय दिन्छन् भन्ने मान्यता छ। यसरी यो लोकमा उसले सजाय दिएको निरपराधी रुने कराउने गर्दछ। त्यसै गरी ऊ पनि विशेष गरेर रुने र कराउने गर्ने अवस्थामा पुग्नुपर्ने हुन्छ। अर्को रहेको छ अन्धकूप नरक। जो मानिसले यो लोकमा असहाय अहिंसक जीवितहरूको हिंसा गर्छ त्यो व्यक्ति अन्धकूप नामक नरकमा झर्छ भन्ने विश्वास छ। त्यहाँ त्यो व्यक्ति पशु, मृग, पन्छी, सर्प आदि विषधारी जन्तुको आक्रमणबाट सहेर बस्नुपर्ने हुन्छ। अर्को रहेको छ तप्तमूर्ति नरक रहेको छ। जो पुरुष यो लोकमा अगम्य स्त्रीको साथ सम्भोग गर्छ अथवा कुनै स्त्री अगम्य पुरुषदेखि व्यभिचार गर्छ भने उनीहरू मरेपछि त्यसलाई यमदूत तप्तमूर्ति नामक नरकमा जान्छन्। उनीहरूलाई फलामको तताएको लट्ठीले पिट्छन् भने पुरुष वा स्त्री दुवैलाई जलेर रातो भएको फलामको मानवरूपी मूर्तिसँग आलिङ्गन गर्न लगाइन्छ। यसबाहेक पनि कृमि भोजन, सन्देश, वर्जकण्टक, सामल्ली, वैतरणी, पुयोत, प्राणिरोध, विशसन, लालाभक्ष, सारम, योदानी, अबिची, अयपान गरी 21 नरकमा विभिन्न अपराध गर्ने अपराधीहरूलाई लगिन्छ भन्ने मान्यता रहेको छ। यसका अतिरिक्त पनि छारकर्दम, रक्षोगण भोजन, शूलपोत्र, दण्डसुख, अवट निरोध, पर्यावर्तन, सूचीमुख गरी अन्य 7 प्रकारका नरकहरू समेत रहेको बताइन्छ। तर माथि उल्लेख गरिएको 21 प्रकारको नरकलाई नै मुख्य मान्ने गरिएको छ। अब हजुरको विचारमा जुन देशमा जेएनजीहरूको आन्दोलनमा जुन युवाहरूलाई राज्यले मार्यो, त्यो राज्यका जुन मार्ने जुन दोषी छन् उनीहरूलाई कुन नरक ठिक हुन्छ होला? हजुरले अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु।